सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा आउँदै गरेको अब नेपाल बैंक लिमिटेडको जुन विज्ञापनहरू प्रकाशित भइसकेको छ, अब अनलाइन फारमहरू तपाईहरु भर्दै हुनुहुन्छ अनि दस्तुरहरू पनि तिर्दै हुनुहुन्छ। अब परीक्षाको लागि तयारीमा तपाईहरु जुट्दै हुनुहुन्छ। सोही नेपाल बैंक लिमिटेड लगायत अन्य सम्पूर्ण बैंकिङ परीक्षाको निम्ति, विभिन्न वित्तीय संस्थाको परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्ने यो प्रश्न, नेपालमा घ वर्गको वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबार के के हुन् उल्लेख गर्नुहोस् भनेर यो प्रश्न निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। अङ्क 5 को मा यस्ता प्रश्नहरू सोध्ने गर्दछ। यो प्रश्नको मैले केही लेखन शैलीहरू, केही महत्त्वपूर्ण बुँदाहरू ल्याएको छु। तपाईहरुले टिपोट गर्नुहोस्, एउटा डायरीमा टिपोट गर्नुहोस् तपाईहरुले महत्त्वपूर्ण बुँदाहरू। जस्तो नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन अनि व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई चाहिँ व्यवस्थित गर्न तर्जुमा गरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। यो प्रश्नले कसरी लिङ्केज गरायो त? यो प्रश्नले पहिला चाहिँ के छ, ऐनका कुरालाई चाहिँ अगाडि सार्यो। जस्तो नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई चाहिँ व्यवस्थित गर्न तर्जुमा गरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रको आधारमा नेपाल राष्ट्र बैंकले, है, यसमा तपाईले याद गर्नुहोस्, न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रको आधारमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा चाहिँ विभाजन गरेको छ है। क, ख, ग, घ गरेर चारवटा वर्गहरूमा विभाजन गरेको छ, जसमा वाणिज्य बैंक क, वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई चाहिँ क वर्ग भनिएको छ, जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक भनेको चाहिँ जसले चाहिँ राष्ट्रको विभिन्न ठूला ठूला योजनाहरू, राष्ट्रको ठूला ठूला परियोजनाहरूमा चाहिँ निर्माण गर्नको निम्ति चाहिने विभिन्न चाहिँ मेसिनरी सामानहरूदेखि लिएर चाहिने विभिन्न पूर्वाधारहरूको चाहिँ विकास गर्नलाई त्यो ब्याङ्कले चाहिँ लगानी गर्ने गर्दछ। पूर्वाधार विकास ब्याङ्कले त्योमा मात्रै लगानी गर्नको निम्ति त्यस्ता ब्याङ्कहरू खुलेको हुन्छ। पूर्वाधार विकास ब्याङ्कलाई क वर्ग र विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्कलाई ख वर्ग र वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई चाहिँ घ वर्गमा राखेको पाइन्छ। लघु वित्त संस्था माइक्रो फाइनान्स है लाई चाहिँ घ वर्गमा राखेको पाइन्छ। उक्त ऐनले उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरूको चाहिँ व्यवस्था गरेको छ। यसै अन्तर्गत घ वर्गको वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारलाई चाहिँ निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर तल यो बुँदाहरू दिएको छ। तपाईहरुले यसमा के गर्नु पर्यो भने तपाईहरुले सुरुमा चाहिँ नियमका कुराहरू जुन बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण र सुपरिवेक्षणलाई जुन के अरे व्यवस्थित गर्न चाहिँ तर्जुमा गरिएको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, यो एकदमै याद गर्नु परिहाल्यो यो सेन्टेन्सलाई। त्यसपछि चाहिँ नेपाल राष्ट्र बैंकले क, ख, ग र घ वर्गमा चाहिँ विभाजन गरेको छ है बैंकलाई भनेर पनि तपाईहरुले त्यो पोइन्टलाई पनि याद गर्नु पर्यो। त्यसपछि जसमा चाहिँ वाणिज्य बैंकलाई र अनि पूर्वाधार विकास बैंकलाई क वर्ग, विकास बैंकलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई घ वर्ग भनेर पनि तपाईहरुलाई टिप्नै पर्यो। त्यसपछि उक्त ऐनले चाहिँ उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरूको जुन चाहिँ व्यवस्था गरेको छ। यसै अन्तर्गत घ वर्गको वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारलाई चाहिँ निम्न अनुसार उल्लेख गर्न सकिन्छ, जसमा सुरुमा रहेको छ नेपाल राष्ट्र बैंकले तोके अनुसारको परियोजना, बचत कायम गरेको समूह वा समूहको सदस्यलाई चाहिँ लघु व्यवसाय सञ्चालन गर्न कुनै चलअचल सम्पत्ति सुरक्षण वा जमानत लिई अथवा नलिई चाहिँ लघु कर्जा दिने। सुरुमा चाहिँ लघु कर्जा दिने हैन, लघु कर्जा दिने। जस्तो नेपाल राष्ट्र बैंकले तोके अनुसारको विभिन्न परियोजनालाई पनि दिनु पर्यो र बचत कायम गरेको समूह वा समूहको सदस्यलाई पनि लघु व्यवसायहरू सञ्चालन गर्नको निम्ति चाहिँ कुनै पनि सम्पत्ति सुरक्षणमा लिएर, जमानत लिएर वा नलिकन चाहिँ लघु कर्जा दिने।
दिने वित्तीय कामहरू गर्नुपर्दछ। र अर्को छ बैंक तथा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वितरणमा तथा सो कार्यलाई प्रभावकारी बनाउने काममा प्रयोग गर्ने, तर विदेशी सङ्घ संस्था आदिबाट कर्जा वा अनुदान लिनु अघि नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने हैन। जस्तो विदेशी लगानीहरू विभिन्न विदेशी तथा स्वदेशी सङ्घ संस्थाबाट पनि कर्जा तथा अनुदानहरू त प्राप्त त गर्न सक्यो है, त्यो प्राप्त गरेको कर्जाहरू पनि फेरि के गर्ने, अनुदानहरू पनि के गर्ने, फेरि त्यही लघु कर्जामै वितरण पनि गर्ने र सो प्राप्त गर्नुभन्दा अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ स्वीकृति लिनै पर्यो, त्यो कुरा यसमा रहेको छ। अर्को बुँदामा रहेको छ लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यका लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। जस्तो मानौ लघु कर्जा उपलब्ध गराउन कुनै कार्यको लागि माग गरेर, जस्तो मानौ बाख्रा पालन हैन, एउटा बाख्रा पालनको एउटा उदाहरण दिउँ। बाख्रा पालन गर्नको लागि गाउँको समूहले बाख्रा पालन गर्नको लागि सोमा लगानी गर्नु पर्यो भनेर कर्जाहरू माग्दाखेरि त्यो ठाउँको बासिन्दाहरू बाख्रा पाल्न इच्छुक छ छैन, बाख्रा पालेर त्यहाँको बासिन्दाले आय आर्जन गर्न सक्छ सक्दैन, त्यहाँ बाख्रा पालेर त्यो बाख्रा उत्पादन भएको बाख्राको बजार कहाँ हो हैन, र कति महिना अथवा कति वर्षमा त्यो लगानी उठ्छ भन्ने कुरा सबै सम्भाव्यताहरू चाहिँ छ कि छैन भनेर चाहिँ पहिचान गर्नुपर्दछ भन्ने कुरा यसले गरेको हो। अर्को रहेको छ लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा तथा परामर्श पनि प्रदान गर्ने, परामर्शका कुराहरू पनि लघु वित्तले प्रदान गर्नुपर्दछ विभिन्न लघु कर्जाहरू परिचालन सम्बन्धमा। लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने है, आफूले लगानी गरेको लघु कर्जाहरू चाहिँ समयमा असुल उपर गर्न चाहिँ त्यो सम्बन्धी काम कारबाहीहरू गर्ने। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई उक्त ब्याङ्कले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने र त्यस्तो निक्षेपको चाहिँ भुक्तानी दिने। निक्षेप स्वीकार गर्ने है, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति लिएर निक्षेप स्वीकार गर्ने, निक्षेप स्वीकार गरेर मात्रै भएन, फेरि पछि भुक्तानी पनि दिनु पर्यो र भुक्तानी पनि दिने। अर्को पोइन्ट रहेको छ पुँजी कोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋण पत्र आदि जारी गर्ने। पुँजी कोष पुरा गर्ने प्रयोजनको लागि चाहिँ जस्तो सेयरहरू, डिबेन्चरहरू, ऋण पत्रहरू, जस्तो अहिले विभिन्न माइक्रो फाइनेन्सहरू, लघुवित्तहरूको हैन, जस्तो सेयरहरू खुलिरहेको छ, विभिन्न विभिन्न डिबेन्चरहरू, ऋण पत्रहरू खुलिरहेको हुन्छ हैन, मानिसहरूले भरिरहेको हुन्छ हैन। जस्तो त्यही माथि अहिले त लघुवित्तको नै सेयर कारोबार धेरै नै फाइदा छ। जस्तो आज 100 रुपियाँमा किन्यो भने भोलि नै 1500-1600 पुग्दछ पर किता मूल्य है। ती कुराहरू पनि गर्न पायो, सेयरका कारोबारहरू, डिबेन्चरहरू, ऋण पत्रका आदि पनि जारी गर्न पायो। त्यसपछि आफू तथा अन्य कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना, जानकारी नेपाल राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक तथा वित्तीय संस्थाबीच चाहिँ लिने दिने गर्ने है। आफूसँग संलग्न भएको कुनै बैंक तथा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी चाहिँ, ऋणी तपाईँ जस्तो ग्राहक, आफ्नो ग्राहकको विवरण सूचना चाहिँ नेपाल राष्ट्र बैंक र सम्बन्धित निकाय वा अन्य कहीँबाट माग भइहाल्यो भने त्यस्ता सूचनाहरू चाहिँ प्रदान गर्ने भनेछ। र अर्को अन्तिममा रहेको छ नेपाल राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने है। नेपाल राष्ट्र बैंकले जस्तो समय समयमा विभिन्न वित्तीय विचलनहरू भइरहँदाखेरि, वित्तीय सङ्कटहरू भइरहँदाखेरि नेपाल राष्ट्र बैंकले विभिन्न कुराहरू एनालाइसिसको लागि विभिन्न रिपोर्टहरू माग्दछ हैन। विभिन्न आर्थिक विवरणका रिपोर्टहरू, लगानीका रिपोर्टहरू, कर्जा के कस्तो अवस्थामा रहेको छ, लिक्विडिटी रेसियो कति छ हैन, ती सम्पूर्ण कुराहरू जानकारी लिनलाई जस्तो नेपाल राष्ट्र बैंकले देशकै अर्थतन्त्र नै एउटा सम्हाल्नु पर्ने कारणले गर्दाखेरि त्यस्ता रिपोर्टहरू मागेको खण्डमा नेपाल राष्ट्र बैंकले तोकेको चाहिँ अन्य कामहरू गर्ने भनेर यो रहेको छ। यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। जस्तो क ख ग वर्ग भनेको त जस्तो कमा कमर्सियल परिहाल्यो, कमर्सियल र त्यसपछि यता पूर्वाधार विकास बैंक, खमा विकास बैंक परिहाल्यो, ख र गमा चाहिँ फाइनेन्स पर्यो, तिनीहरूको त लगभग लगभग उस्ता उस्तै कारोबारहरू हुन्छ। तर घ वर्ग लघु वित्तलाई चाहिँ के दिएको छ त बैंकिङ तथा वित्तीय कारोबार सम्बन्धी जुन अधिकार भन्ने यो प्रश्न निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यदि आइहाल्यो भने पनि तपाईहरुलाई 5 नम्बरमा सोध्ने गर्दछ, अङ्क 5 यसबाट सोधिने गर्दछ। तपाईहरुले यस्तै महत्त्वपूर्ण बुँदाहरू, यस्तै महत्त्वपूर्ण शैलीहरू, यी लिङ्केजहरू जुन प्याराग्राफ विभिन्न सेन्टेन्स बीचको लिङ्केजहरूद्वारा तपाईहरुले लेख्न सक्नुभयो भने तपाईहरुले हैन 5मा 5 त हैन त्यो कमैले पाउँछन्, यस 5मा 3.5 4 सम्म तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, यस्तै बैंकिङ तयारीको लागि तपाईहरु लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। ज्ञान बाँडेर सिक्दाखेरि, बाँडेर पढ्दाखेरि झन् आफैलाई पनि ज्ञान बढ्ने हुन्छ। हुन्छ, आउने दिनमा म यस्तै अन्य भिडियोको साथमा आउनेछु। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, धन्यवाद।